यस गाइस, हेलो सम्पूर्णमा फेरि पनि नमस्ते, जोजोलोपा। यो अघि बिहान मैले तपाईँको फ्रिजिङ गरेर राखेको थिएँ डिपमा, अहिले यो अलिकति हार्ड भएको छ। अब देख्न सक्नुहुन्छ योबाट पनि अझै हामी पछाडिको छाला स्किनलाई चाहिँ पिल अप गर्दैछौँ, ताकि यो चाहिँ ठ्याक्कै कोरियन तपाईँको साङ्गेपसालको लागि चाहिँ हामीले हाम्रो कस्टमर, हाम्रो क्लाइन्टहरूलाई चाहिँ सर्भिस दिन सक्यौँ। एउटा सानो डेमो तपाईँहरूलाई देखाउनु गइरहेछ है त guys. Okay, now we gonna cut the skin. हामी चाहिँ यसको स्किनलाई टक्कसँगले पिल आउट गर्दैछौँ। बिस्तारै यहाँ चाहिँ हाम्रो होइन यो सबै यो कालो यसको भित्रको रहन्छ नि, जुन सानो सानो रौँहरू पनि हामीले निकाल्छौँ, एउटा केही गर्नु हुँदैन, एकदम क्लिन वेमा हामीले यसलाई काट्नुपर्ने हुन्छ। ल अहिले मैले यो काटेको चाहिँ हेर्नु होला होइन, यो चाहिँ यस्तो कालो हुन्छ, योहरू सबै फाल्नुपर्छ होइन, स्किन मात्रै नभएर स्किनभित्रको यो। ल है गाइस, यो चाहिँ अहिले हाम्रो सट्ट स्किनहरू पिल आउट गरेर रेडी भइसकेको छ। अब यसको चाहिँ हाम्रो टक्क पोर्क कट्सहरू ट्याक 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 नापेर हामी टक्क निकाल्छौँ। नेक्स्ट प्रोसेस पनि म देखाउँछु तपाईँलाई भीमसेनको नाममा। ल लिनुहोस्। तपाईँहरूले चाहिँ हाम्रो घरमै आएको दृश्य देख्दै हुनुहुन्छ अगाडि होइन। There is my wife. आज चाहिँ हाम्रो यो मेसिनरी सामान हो। अब हाम्रो हिन्दू संस्कार अनुसारले चाहिँ हामी सानो पूजा विधि पुरा गर्दैछौँ। मेरो वाइफले चाहिँ त्यहाँनिर विश्वकर्मा भगवान्लाई सम्झेर अनि हाम्रो भीमसेनलाई सम्झेर चाहिँ हामी यहाँ विश्वकर्मा पूजा हो भने एकछिनमा भीमसेन, अब यो हाम्रो मासु मुङसर चाहिँ। ओके गाइज, अनि अब हाम्रो चाहिँ यहाँ टक्क पोर्क चपको लागि मासु निकाल्दैछौँ होइन।